गोरु तारिरहेको छ, त्यही त यहाँ अराजक भइरहेको छ क्या, यो अराजक गरिरहेको छ यहाँनिर यिनीहरूले।
लाली तार्नु हुँदैन, लाली टेर्दैन। अघि पनि त्यही भन्थ्यो लालीले। नहिँड्नु भन्नु, सूचना
तिमीहरू नभन्नुहोस् है,
फेरि भेट्न बोले भाइ फेरि।
टाँस्नु।
फेरि हेरे।
खोइ त्यो त उनीहरूलाई नै थाहा छ। विडम्ब हो कि गाडी रसुवाले मार्केट के हो त? रसुवाले मार्केट के हो त?
मान्छे नै आउँछ।
रौतामाई गाउँपालिका उदयपुर।
पङ्कज भन्छ लास्टै हल्लिन्छ पुल भन्थ्यो।
होइन नि, कुरा आउनेलाई थाहा हुन्छ त त्यो त। त्यहाँ बसेर तपाईँलाई त कहाँ हुन्छ त। लु हेर्नु त अब हल्लिया रहेछ, हल्लिया न रहेछ, थाम्ने दाउ दाउ पर्छ हौ। उभो त सुलुखुम्बु सल्लेरी बन पर्यो।
हल्लिँदो रहेछ है।
अब अहिले त मान्छे कम छ र पो त यहाँ त। भारीसँग भएको बेला अनि गोरुहरू हिँडाएको बेला यस्तो हल्लिन्छ नि।
पहिला यहाँ बजार थियो नि, यहाँ पुल भएको
कहाँ? अँ सानो लाग्थ्यो।
त्यो उता रोडले गर्दा सब शान्त हो।
अँ पहिला त यहाँ लास्टै अप्ठ्यारो बाटो सानो थियो नि, अहिले बनाएको नभए बाइक मात्र छिर्न लिग्थ्यो यहाँ त। यहाँ डिलसम्म चाहिँ रोड थियो, उयो चाहिँ कोदालोले खनेको थियो क्या, अनि कोदालोले खनेर हिँड्ने गर्छ क्या।
क्लियर हुनुहोस् फेरि।
हामी त सघाउने त गरिहाल्छौँ नि।
तपाईँहरूको त मेन रोडमा त तपाईँलाई दिउँसो दिउँसो गाई बस्तु त अप्ठ्यारो जाँदा अप्ठ्यारो त्यहीँ त्यहीँ ओह्रालो खेलेर हिर्काएर पठाउने तपाईँको निर्णय यो नियम छ यहाँको समितिले निर्णय गरेको छ।
मैले तपाईँ टेर्दैन नि त। यो कुरा त लालले त के छ नि, लाले त्यहाँको राजा हो नि।
के भएछ?
जहिले पनि लाले दिउँसो गोरु तार्छ, लाली तार्नु हुँदैन, लाली टेर्दैन।
गोरु तारिरहेको छ, त्यही त यहाँ अराजक भइरहेको छ क्या, यो अराजक गरिरहेको छ यहाँनिर यिनीहरूले।
अघि पनि त्यही भन्थ्यो लालीले, हाइवे बाटो म जे पनि गर्छु भनेको लालीले।
त्यो खाली भएको बेला हालेको छ नि।
के गरेको यो पुरै यस्तो अप्ठ्यारो बाटोमा गाई हेर्नु
यो यहाँ बाँध्ने ठाउँ छ त कहीँ
होइन, बाँध्ने ठाउँ
गोरु यहाँ।
हाम्रो चाहिँ के हो?
छैन भने तपाईँ बेलुका तार्नु नि, हामीले त्यही भन्छौँ नि, यार।
बेलुका कहाँ ल्याएर राख्नु त हामी भन्नु त?
तपाईँहरू एकदम अराजक ढङ्गले गरिराख्नु भएको छ
तपाईँको समस्या नि, बेलुका एक
त्यस्तो कुरा नआउनु भन्ने कुरो कि हाम्रो
तपाईँहरूले यार।
त्यहाँ बाँच्नु त पारी बाँच्नु थाहा छैन, त्यो रोडमा के छ, त्यो रोड के हो?
कहाँ छ बाँध्ने ठाउँ छ त कहीँ?
त्यहाँ छैन रोडमा छैन।
छ मेरै वस्तु हो त्यहाँ।
कति छ खाली सबै बाँधेको छ।
तपाईँले यिनीहरू एकदम अराजक, यिनीहरू एकदम अराजक मान्छेहरू छ यिनीहरू।
अनि के छ र? न त लालले त्यो आज त कोही रहेनछ।
कसरी अराजक हुन्छ?
यिनीहरू त अराजक मान्छे नि।
अघि लालेको कम धरायो हो त्यो मुढाले के गर्छ र?
यस्तो अप्ठ्यारो होइन, यस्तो अप्ठ्यारोमा गाई बस्तु बाँचिरहेको छन् मान्छेहरू हो।
हाइवे जे पनि गर्छु भन्दै थियो लालले अघि।
खै के अरे?
के भन्नुभयो नि तपाईँ? अघि
के कस्तो कुरा
मैले के भने अरे?
भन्नुभयो होइन, के भन्नुभयो नि तपाईँ?
कस्तो कुरा तिमीहरू यहाँ अप्ठ्यारो त
होइन, सबैले मिलेर गर्नुपर्छ भने।
सबैले को सबैले मिलेर तपाईँको जति अराजक गर्नु कसैको छैन।
यो अराजक तपाईँले अराजक गर्नुभएको
तपाईँको त अराजक हो यो कुरा त म जहिले पनि भनेको हो।
अनि हामी त दिउँसो तार्दैन, तार्नु पुरै
तपाईँले एकदम अराजक गर्नुभएको छ क्या।
बेलुका तार्नु राति किन दिउँसो किन?
बन्दै।
यत्रो मान्छे हिँड्दैछ, बाइक हिँड्दैछ,
राति तारेर निर्णय गरेको छ त।
अनि राख्ने चाहिँ
राख्ने ठाउँै छैन त।
त्यो मान्छे नहिँड्नु त।
कसरी गर्नु हामी चाहिँ?
तिमीहरू बाँध रोडतिर बाँध तिमीहरू।
त्यसलाई तपाईँ 2 घन्टा मान्छे बोला गर्नु नहिँड्नु भन्नु, सूचना
ए तिमीहरू नभन्नुहोस् है,
फेरि धेर नबोले भाइ, फेरि
टाँस्नु।
फेरि हेर्नु है, मुख छाडेको भाइ होइन तपाईँको, म दाइ हो, काका बाउ जस्तो मान्छे हो।
धेर नबोले, फेरि धेर नबोले फेरि। नियमसँगले काम गर, नियमसँगले पालना गर, मुजी नियमसँगले पालना गर।
अलि कुरा गर्नुहुन्छ ल।
मुजी म्याच एक्लै हो साले।
कता लाग्नु भएको?
गोरु गाडे गाई बस्तु खदारेको छ, खदारेको ओह्रालो जुन जहाँ अप्ठ्यारो साधन हुन्छ यार, बच्चा फ्यामिली हिँडेको हुन्छ, मोटरसाइकल मलाई कोही नजान्ने हुन्छ साले।
त्यो पुलमा सबभन्दा समस्या छ नि, जहिले भन्दा पनि मान्दैन।
कस्तो मुला अराजक खेलेको त यार,
उहाँको त आजको मात्र यो
खाली खाली भएको बेला
अराजक
5 दिन भइसक्यो लाली केस,
हालेको छ त्यो लाइनै हालेको छ त।
अराजक मात्रै खेलिरहेको छ म्याचले।
5 दिन केस लालीको यो आज मात्र होइन।
खाली भएको बेला हालेको छ त, त्यतिकै गरेको त हो नि।
होइन तर त्यो भन्दाखेरि तपाईँ मान्नुहुन्न, जहिले दिउँसोमा टार्नुहुन्छ गाई
बेलुका तारेको छैन,
बेलुका
10 दिन भइसक्यो।
बेलुका तारेको छैन त, बेलुका
निर्णय गर्नुहुन्छ पालना गरेको छैन, पालना गरेको छैन।
त्यो।
हो त्यो त होइन नि, उनीहरूको त ठिकै होइन कुरो। त्यहाँ गोरु दिउँसो तार्छन्। अँ धेर घुम्नुपर्छ क्या। ए अब यताको यतै गाडी, यो चाहिँ पारीको पारी गएर जता जताबाट आउने छ सबै हिसाबमा आउँछ, यहाँबाट उकालो लागिदिन्छ। कति पैसा कमाइस् भाइ? कति कमाइसकिस् अहिलेसम्म? अँ अलिअलि भारी बोक्ने क्या
एउटा गोरु कतिमा बिक्री हुन्छ?
खोइ त्यो त उनीहरूलाई नै थाहा छ।
15-20 हजार?
अँ त्यस्तै हो, 30,000 ठुल्ठुलो हेरेर। यो सबै मासुको भाउमा हो क्या इन्डिया लगेर।